नमस्कार सबैमा, तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्सुलमा स्वागत छ। आज हामी विशेष गरी नेपाली विषयको प्रश्नपत्र समाधान साथै परीक्षामा लेख्ने ढाँचाहरू र पुरानो प्रश्नपत्र समाधान गर्नेछौँ। कृपया भिडियोतर्फ। प्रहरी जवानलाई विशेष गरी नेपाली रचनाबाट 20 अङ्कको प्रश्न सोध्छ। अब त्यसमा हामी 20 अङ्कभित्र के के प्रश्न सोध्छ र त्यो सम्बन्धी आज विशेष छलफल गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अब तपाईहरुलाई नेपाली रचनामा एउटा निबन्ध कि त चिठी भनेर दुईटा मध्ये एउटा सोध्छ। जस्तो अब तपाईहरुलाई मैले निबन्ध कसरी लेख्ने जस्तो यहाँ सोधेकै प्रश्न दिन गइरहेको छु। जस्तो यहाँ प्रश्नमा यस्तो भनेको छ भनेर यसरी 5 अङ्कको सोध्छ है परीक्षामा। अब यसरी सोध्छ तपाईहरुलाई, जस्तो 5 अङ्कको यस्तो खाले प्रश्न सोध्छ। अब यसलाई कसरी गर्ने त? अब यसमा तपाईहरुको टपिक दिएको हुन्छ, जस्तो यहाँ भनेको छ। अब यसरी यस्तो टपिक दिएर तपाईहरुलाई जुन सोध्यो हैन, जस्तो यहाँ तल दिएका मध्ये कुनै एक शीर्षकमा 100 शब्द नघटाई निबन्ध लेख्नुहोस् भनेर सोधेको छ। प्रहरी सेवा, त्यसै गरी वातावरण प्रदूषण। अब मैले तपाईहरुलाई यसमा डाइरेक्ट एन्सर बनाउनुभन्दा पनि निबन्ध कसरी लेख्ने त है त्यो बारेमा चाहिँ विशेष चर्चा गर्न गइरहेको छु। विशेष गरी निबन्ध भनेको के हो तर्फ जाउँ हामी। निबन्ध भनेको चाहिँ एउटा के हो भन्दाखेरि जस्तो कुनै विषयवस्तुमा आफ्नो विचार, अनुभव, विश्लेषण वा रचना प्रस्तुत गर्ने साहित्यिक रचना चाहिँ निबन्ध हो है। जस्तो निबन्ध भनेको चाहिँ विशेष गरी दुई प्रकारको हुन्छ। जस्तो एउटा वस्तुपरक हुन्छ र एउटा आत्मपरक हुन्छ। जस्तो वस्तुपरक भन्नाले चाहिँ जस्तो कुनै वस्तु विशेषको कुरा रह्यो होइन, त्यसमा ठाउँ विशेषको कुरा रह्यो र त्यसै गरी आत्मपरक भनेको चाहिँ कुनै आफ्नो मनगन्ते कुराहरूको कुरा रह्यो। जस्तो मेरो जीवनको लक्ष्यको कुरा रहेको छ, मेरो बाल्यकाल, मेरो एउटा मिल्ने साथी आदि कुराहरू चाहिँ जस्तो गराउन सकिन्छ है। निबन्ध दुई प्रकारको हुन्छ र दुई प्रकारमध्ये अब जस्तो यहाँ तपाईँलाई दिएको चाहिँ प्रहरी सेवा भनेर चाहिँ वस्तुपरकमा दियो, वातावरण प्रदूषण यो पनि वस्तुपरकमा दियो है। अब तपाईँहरूलाई मैले वस्तुपरकमा दिएको निबन्ध कसरी लेख्ने, त्यस कसरी सुरुवात गर्ने त्यो सम्बन्धी तपाईँहरूलाई सिकाउन गइरहेको छु। निबन्धका प्रकारहरू। अब यो वस्तुपरक भनेको जस्तो वस्तुपरक भनेको कुनै वस्तु विशेषमा आधारित हुन्छ। जस्तो त्यसमा स्थल पर्यो, नदी नाला, पहाड, झरना, जस्तो विज्ञानसँग सम्बन्धित कुराहरू पर्यो, चाडबाड पर्यो, खेलकुद पर्यो होइन, यात्रा पर्यो। जस्तो यसको उदाहरणको लागि चाहिँ तपाईँहरूले यी कुराहरू चाहिँ लिन सक्नुहुनेछ है। जस्तो अब यो आत्मपरकमा चाहिँ मेरो जीवनको लक्ष्य होइन, मेरो एउटा सपना छ, मेरो एउटा साथी छ भन्ने कुरा चाहिँ रह्यो होइन, मेरो उनी र म अथवा मेरो बाल्यकाल जस्ता कुराहरू चाहिँ आत्मपरक निबन्धमा पर्छन् है। तपाईँलाई धेरैसो आत्मपरक भन्दा यो वस्तुपरकबाट सोधेको पाइन्छ। अब वस्तुपरकबाट जुन योभन्दा अगाडि दिएको टपिक प्रहरी सेवा, प्रहरी सेवा भन्ने टपिकमा अब कसरी लेख्ने त निबन्ध, अब त्यसको बारेमा मैले तपाईँलाई भन्न गइरहेको छु। जस्तो निबन्ध अब लेख्ने तरिकाहरू है, पहिला म तरिका सिकाउँछु। तरिकाभन्दा पहिला त तपाईँहरूलाई के थाहा हुनुपर्छ भन्दाखेरि विषयवस्तुको ज्ञान हुनुपर्छ है। जस्तो तपाईँहरूले कुन विषयवस्तुमा लेख्न लाग्नुभएको हो त्यो विषयवस्तुमा एउटा राम्रो खाले ज्ञान हुनुपर्यो र त्योभन्दा पछाडिको कुरा एउटा निबन्ध लेख्दाखेरि पहिलो कुरो ध्यान दिनुपर्ने कमा के कुरा ध्यान दिनुपर्छ भन्दाखेरि त्यसमा परिचय है, परिचय चाहिँ हुनुपर्छ। तपाईँले एउटा टपिक दियो, जस्तो प्रहरी सेवा भन्ने परिचय दियो होइन, एउटा टपिक दियो र त्यसमा तपाईँले त्यसको परिचय दिनुपर्ने हुन्छ। त्यो भनेको के हो भन्ने कुरा त्यसलाई व्याख्या विश्लेषण गर्नुपर्ने हुन्छ। अर्को कुरा रहेको छ यहाँ ख नम्बरमा तपाईँले लेख्नै पर्ने कुरा, जस्तो ख नम्बरमा चाहिँ मुख्य अंश, मुख्य अंश, मुख्य अंश रहेको छ है। जस्तो मुख्य अंशमा तपाईँले लेख्नुपर्ने कुरा जस्तो मुख्य भागमा जस्तो विषयको विस्तृत व्याख्या, तर्क, तथ्य, उदाहरण, त्यसपछि विचारहरू क्रमबद्ध राख्नुपर्दछ है। त्यसमा विचारहरू अलिकति तथ्यहीन हुनु भएन, तथ्य सम्मत चाहिँ हुनु पर्यो। त्यो कुरा चाहिँ मुख्य अंशमा राख्नुपर्ने हुन्छ। र गमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि निष्कर्ष, निष्कर्ष तथा सुझाव, निष्कर्ष तथा सुझाव हुनुपर्छ है। जस्तो अब यसमा तपाईँले निष्कर्ष मुख्य भाग भनेर नलेख्ने कि तर लेख्ने प्याटर्न अहिले कसरी लेख्ने म त्यो पनि भन्नेछु तपाईँलाई, त्यो कुरा हुनुपर्छ है। यति कुरा रहे जस्तो परिचय, मुख्य अंश, निष्कर्ष, यति कुरामा रहेर चाहिँ हामीले निवेदन लेख्छौँ। यो लेख्दा यसरी यति कुरामा रहेर निबन्ध लेख्दाखेरि चाहिँ स्तरीय निबन्ध बन्नेछ। जस्तो प्रहरी सेवा, प्रहरी सेवा भनेर एउटा टपिक दियो। अब यसमा लेख्दाखेरि तपाईँलाई 5 अङ्कको हुन्छ है, यो 5 अङ्कको हुन्छ। जस्तो प्रहरी सेवा, अब प्रहरी सेवा भनेको के हो त? प्रहरी सेवा सेवा कुनै पनि देशको सुरक्षात्मक प्रणालीको मेरुदण्ड हो है। जस्तो प्रहरी भनेको चाहिँ तपाईँले एउटा परिचय दिनु पर्यो सुरुमा निबन्ध लेख्दाखेरि है। यसमा परिचय नलेख्ने भयो, तर प्रहरी सेवा भनेको कुनै पनि देशको है, चाहे नेपालको होस् चाहे अन्य देशको होस्, एउटा सुरक्षात्मक प्रणालीको मेरुदण्ड हो। राष्ट्रको शान्ति, सुरक्षा, कानुनको पालना, यहाँ अक्षर नबुझिन सक्छ तपाईँहरूले, मैले त्यही भएर यहाँ उच्चारण गरेको छु, कृपया तपाईँहरूले यहाँ ध्यान दिएर हेर्नुहोला। कानुनको पालना र अपराध नियन्त्रण गर्ने कार्यमा प्रहरीको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। जनताको सेवा नै प्रहरीको धर्म हो भनेर चाहिँ यसरी परिचय दिने सुरुमा है। प्रहरी भने के हो त है, प्रहरी सङ्गठन के हो र त्यसले केसम्म गर्छ र के गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले सुरुमा उल्लेख गर्नुहोला। अब त्यस पछाडि मुख्य विषयवस्तु तपाईँहरूले उठान गर्नुपर्ने हुन्छ। जस्तो अब तपाईँहरूले परिचयपछि के लेख्नु पर्यो भन्दाखेरि जस्तो मुख्य विषयवस्तु है, प्रहरी सेवा एक अत्यन्त जिम्मेवार र चुनौतीपूर्ण सेवा हो है। प्रहरी सेवा भनेको एउटा आफैमा अत्यन्त जिम्मेवार र चुनौतीपूर्ण सेवा हो र त्यसमा प्रहरीको मुख्य कार्य समाजमा शान्ति सुव्यवस्था कायम गर्नु हो, अपराध अनुसन्धान, दोषी पत्ता लगाउने, न्यायिक प्रक्रियामा सहायता पुर्याउने, ट्राफिक व्यवस्थापन गर्ने, आपतकालीन अवस्थामा उद्धार, विविध कार्यहरू प्रहरी सेवामा पर्दछन्। नेपालको सन्दर्भमा प्रहरीको सुरुवात 2007 साल है, विक्रमसम्म 2007 सालबाट भएको पाइन्छ। त्यसमा अब तपाईँहरूले थपेर विक्रमसम्म 2007 सालमा जुन पहिलो प्रहरी महानिरीक्षक तोरण शमशेर जबरालाई चाहिँ बनाइएको थियो र त्यहाँपछि अहिलेसम्म आउँदाखेरि चाहिँ 31औँ प्रहरी महानिरीक्षक जुन दीपक थापा रहेका छन्, त्यो कुरा पनि तपाईँहरूले जोड्न सक्नुहुनेछ है। प्रहरी सेवामा जुन यी कुरा चाहिँ मुख्य विषयवस्तु रहे, तपाईँहरूले 100 शब्दको मात्रै लेख्नुपर्ने हुन्छ, त्यो भएकोले गर्दा धेरै लामो लेख्नु पर्दैन। हामीले योभन्दा अगाडि परिचय लेख्यौँ छोटो परिचय पश्चात हामीले यो मुख्य विषयवस्तु यही नै हो खास गरी प्रहरीको। र अब हामी निष्कर्ष लेख्नेछौँ है त। अब तपाईँले निष्कर्षमा के लेख्नुपर्ने हुन्छ भन्दाखेरि जस्तो यसमा सुझावसहितको निष्कर्ष लेख्नुपर्ने हुन्छ। जस्तो प्रहरी सेवा राष्ट्रका लागि, प्रहरी सेवा राष्ट्रका लागि अब तपाईँले निष्कर्षमा के गर्नुपर्ने हुन्छ भन्दाखेरि प्रहरी सेवा राष्ट्रका लागि अत्यन्त आवश्यक सेवा हो। जनताको सुरक्षामा प्रहरीको भूमिका अमूल्य रहेको छ है। प्रहरीको भूमिका अमूल्य छ। प्रहरी सेवा जुन स्वयं पनि अनुशासित निस्वार्थ भएर कर्तव्य पालना गर्नुपर्छ है। प्रहरी कर्मचारी पनि एउटा अनुशासित भएर आफ्नो जुन के कर्तव्य हो होइन त्यो चाहिँ पालना गर्नुपर्ने हुन्छ। जनताको सेवा गर्न समर्पित प्रहरी नै राष्ट्र निर्माणको आधार बन्न सक्छ भनेर चाहिँ यसरी तपाईँले अन्तिममा यस्तो खाले निचोड दिनुपर्ने हुन्छ। जहाँसम्म हाम्रो 100वटा शब्द पुग्यो होला होइन, तपाईँले 100 शब्दभन्दा धेरै लेख्नुपर्ने आवश्यक छैन र तपाईँले 80 देखि 100वटा शब्द लेखेर एउटा छोटकरीमा यस्तो खाले निबन्ध लेख्नुभयो भने तपाईँहरूको जुन 5 नम्बरमा 3.5 जति आउन सक्छ है लोकसेवामा। अब यति कुरा यति चाहिँ आउन सक्छ। त्यो भएकोले गर्दाखेरि तपाईँले यति कुरा लेख्नुहोला। यो निबन्ध लेख्ने प्रक्रिया तपाईँले कृपया बुझ्नु भएन भने हामीले भिडियो राखेका छौँ, त्यसलाई दोहोऱ्याइ तेह्रै पनि हेर्न सक्नुहुनेछ। प्रश्न 2 मा अब यो 5 अङ्कको सोध्छ है, यो पनि नेपालको राष्ट्रिय गान लेख्नुहोस् भनेर तपाईँलाई 5 अङ्कको सोध्छ। अब यहाँ सयौँ थुङ्गा लेख्दाखेरि तपाईँले यो कुरा ध्यान दिनुपर्ने हुन्छ। जस्तो सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। तपाईँले यो घोक्नै पर्ने हुन्छ है। जस्तो यसमा बुझ्नुपर्ने कुरा केही पनि छैन, जहाँसम्म तपाईँलाई आउँछ होला, आउँछ होला भन्दैमा शुद्ध अशुद्ध पनि ख्याल गर्नुपर्ने हुन्छ तपाईँहरूले परीक्षामा लेख्दाखेरि है। त्यो भएकोले गर्दाखेरि यो कुरा चाहिँ तपाईँहरूले घोक्नै पर्ने हुन्छ। तपाईँले ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल भनेर तपाईँहरूले यसरी गर्नुभयो भने तपाईँहरूको 5मा 3.5 आउँछ है। यति कुरा चाहिँ आउँछ। यो कुरा तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। अब हामी अर्को विषयमा जानेछौँ। शब्दको अर्थ लेख्नुहोस्। यो 2 अङ्कको सोध्छ है, यो 2 अङ्कको सोध्छ, तपाईँहरूले यो कुरा पनि जान्नुपर्ने हुन्छ। जस्तो शब्दको अर्थ कस्तो खाले शब्द सोध्छ भन्दाखेरि यो सोधेकै प्रश्न गर्छौँ हामी। जस्तो यहाँ योभन्दा अगाडि कस्तो सोधेको थियो भन्दाखेरि यस्तो खाले प्रश्नमा तपाईँहरूलाई कुनै पनि एउटा शब्द दिन्छ र त्यसको अर्थ लेख्नुपर्ने हुन्छ। जस्तो यो सङ्घर्ष भनेको अर्थ के त र शिष्टता भनेको अर्थ के हो। अब यो सङ्घर्षको अर्थ धेरै हुन्छ। यसमा अब विशेष गरी युद्ध हुन्छ है, शाब्दिक अर्थ यसको युद्ध हुन्छ। र शिष्टताको शाब्दिक अर्थ सुशीलता भन्ने हुन्छ। अब यस्तो खाले व्याकरणमा तपाईँहरूले जति मिलाउनु भयो होइन, ठ्याक्क मिलाउनु भने त्यति नै मार्क्स आउँछ है। यति गर्नु भने तपाईँको 2मा 2 नै आउँछ। शुद्ध अशुद्ध ठ्याक्कै मिलेको छ भने तपाईँहरूको यसरी नम्बर आउँछ। प्रश्न नम्बर 4 मा तपाईँहरूको यस्तो खाले प्रश्न आउँछ। यो आइसकेको प्रश्न पनि छ होइन, लिङ्ग परिवर्तन गर्नुहोस्। 2 अङ्कको सोध्छ है, यो पनि तपाईँहरूलाई 2 अङ्कको सोध्छ, लिङ्ग परिवर्तन गर्नुहोस् भनेर सोध्छ। अब यसमा तपाईँहरूको कस्तो खाले प्रश्न सोधेको हुन्छ भन्दाखेरि जस्तो बहर, क नम्बरमा बहर सोधेको छ र ख नम्बरमा बाघ, यस्तो सोधेको। अब यसको लिङ्ग, यो बहर भनेको चाहिँ जहिले पनि यसमा विशेष गरी तपाईँहरूको स्त्रीलिङ्ग छ भने पुलिङ्ग र पुलिङ्ग छ भने स्त्रीलिङ्ग बनाउनु गर्नुपर्ने हुन्छ। जस्तो यो बहर भनेको चाहिँ यसको के हुन्छ स्त्रीलिङ्ग, यसको सही उत्तर बाछी, बाछी यसको सही यो हुन्छ। र यसको बाघको के हुन्छ सही उत्तर बघिनी। यति गर्नु भने तपाईँहरूको 2 नम्बर आउँछ है। जस्तो यो बहर, बाछी, बाघको बघिनी। अब यस्ता थुप्रै खाले छन्, जस्तो तपाईँहरूलाई महिला सोध्ला, पुरुष सोध्ला होइन, त्यसमा अब अन्य थुप्रै विभिन्न सोध्न सक्छ। त्यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। यो आएकै प्रश्न हो, आएको प्रश्न तपाईँहरूले यसरी गर्नुपर्ने हुन्छ। अर्को खाले प्रश्न नम्बर 5 मा तपाईँहरूलाई यस्तो खाले सोध्छ है, जस्तो तल दिएका शब्दको विपरीतार्थक शब्द लेख्नुहोस्। यसरी सोध्छ है। जस्तो तल दिएका शब्दको विपरीतार्थक शब्द लेख्नुहोस् भनेर चाहिँ यसरी सोध्छ। जस्तो यहाँ तपाईँहरूको कस्तो खाले प्रश्न दिन्छ भन्दाखेरि यो पनि 2 अङ्कमै सोध्छ है तपाईँहरूलाई, यो पनि 2 अङ्ककै सोध्छ। जस्तो 2 अङ्कको कस्तो खाले दिन्छ भन्दाखेरि जस्तो कमा र खमा, क र ख गरी दिन्छ। जस्तो कमा तपाईँहरूको जस्तो यहाँ सफल, सफल र खमा अर्को सोधेको छ असल। विपरीतार्थक भनेको यसको ठ्याक्कै उल्टो है। जस्तो सफल भनेको के हुन्छ, सफल भनेको चाहिँ असफल। अब यहाँ असल, असलको के हुन्छ, असलको चाहिँ खराब है, असलको खराब। यति गर्नु भने तपाईँहरूको यहाँ पनि 2 अङ्क आउँछ है। यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। यसमा थुप्रै शब्द छन्, जस्तो असलको खराबको, असलको चाहिँ असफल भयो होइन, असलको खराब भयो र सफलको असफल भयो। यसको यस्तो खाले एउटा प्रश्न तपाईँहरूलाई सोध्छ। प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 मा तपाईँहरूलाई कस्तो खाले प्रश्न सोध्छ भन्दाखेरि जस्तो शुद्ध गरी लेख्नुहोस् भनेर सोध्छ। शुद्ध गरी लेख्नुहोस्। यो पनि 2 अङ्कको सोध्छ है तपाईँहरूलाई।
2 अङ्कको सोध्छ हैन। कस्तो खाले सोधेको हुन्छ भन्दाखेरि यो प्रश्न यो वर्ष, अब तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, जस्तो यहाँ के दिएको छ भन्दाखेरि यो वर्ष मैले प्रहरी सेवामा प्रवेश गर्दछु भनेर सोधेको छ। अब यसलाई शुद्ध गरेर लेख्नु पर्यो है। अब यसलाई शुद्ध गर्दाखेरि हामीले यो वर्ष भने यो ठिक छ हैन, यो ठिक छ, वर्षको यो काटेको पेट काटेको ब हुँदैन, यस्तो हुन्छ हैन। यो वर्ष मैले यो ठिक छ, मैले हुन्छ, यही नै हुन्छ हैन। अब यहाँ तपाईहरुको प्रहरी हुँदैन, प्रहरी हुन्छ हैन। अब यहाँ सेवामा यो ठिक छ, सेवामा प्रवेश हुँदैन, प्रवेश हुन्छ, गर्दछु नै हुन्छ, गर्छु भने पनि हुन्छ, तर यहाँ गर्दछु भनेकोले गर्दाखेरि यहाँ गर्दछु है। यो वर्ष मैले प्रहरी सेवामा प्रवेश गर्दछु भनेपछि चाहिँ तपाईहरुको यति गर्नु भने यसमा पनि 2 अङ्क आउँछ है। यति कुरा ख्याल गर्नु होला। तपाईलाई शुद्ध अशुद्ध भनेर अरू थुप्रै जुनसुकै टपिकमा नि सोध्न सक्छ, त्यो कुरा तपाईले यहाँ ख्याल गर्नु होला। 2-3 वटा भन्दा मिस्टेक दिँदैन। जस्तो यहाँ मिस्टेक छ, एउटा यहाँ मिस्टेक दिएको छ, अर्को यहाँ मिस्टेक दिएको छ र अर्को यहाँ मिस्टेक दिएको छ, 3वटा। विशेष गरी तपाईँलाई 2 ठाउँमा मिस्टेक दिन्छ र कहिलेकाहीँ 3 ठाउँमा पनि मिस्टेक दिन्छ। यसरी सचेर तपाईँले गर्नुभयो भने 2मा 2 अङ्क आउँछ। अब 7मा सोध्छ अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। अब यो कति अङ्क? 2 अङ्क सोध्छ यो पनि तपाईहरुलाई है, यो पनि 2 अङ्क सोध्छ। अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेर यसरी सोध्छ। अब यसमा कस्तो खाले दिन्छ भन्दाखेरि जस्तो यहाँ क नम्बरमा है, एउटा क नम्बरमा दिन्छ, एउटा ख नम्बरमा दिन्छ। अब क नम्बरमा कस्तो खाले दिन्छ भन्दाखेरि जस्तो अनुसरण गर्नु, अनुसरण गर्नु। अर्को ख नम्बरमा दिएको छ चन्द्रमा दाहिने हुनु, चन्द्रमा दाहिने हुनु। अब यी दुईटा कुरा दियो। अब यसलाई चाहिँ तपाईले वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। वाक्यमा प्रयोग गर्न भन्दा पहिला यसको अर्थ थाहा पाउनु पर्यो है। जस्तो अनुसरण गर्नु, अनुसरण गर्नुको अर्थ के हुन्छ भन्दा ठ्याक्कै नक्कल गर्नुहुन्छ है, ठ्याक्क नक्कल गर्नुहुन्छ, यो चाहिँ नक्कल गर्नुहुन्छ। परीक्षामा तपाईले यस्तो लेख्नु पर्दैन, मैले यहाँ बुझाउनलाई मात्रै लेखेँ है। अनुसरण गर्नु भनेको ठ्याक्कै नक्कल गर्नुहुन्छ। अब चन्द्रमा दाहिने हुनु भनेको चाहिँ जस्तो कुनै कुरा आफ्नो पक्षमा हुनु कि है, आफ्नो सकारात्मक पक्षमा हुनु, यसको शाब्दिक अर्थ यही हुन्छ है, शाब्दिक अर्थ यही हुन्छ। तर हामीलाई चाहिँ वाक्यमा प्रयोग गर्नु पर्यो नि त हैन। वाक्यमा प्रयोग गर्दाखेरि जस्तो यो क नम्बर अनुसरण गर्नु, जस्तो अनुसरण गर्नुलाई हामीले के बनाउन सकिन्छ भन्दाखेरि राम्रो कुराको सबैले अनुसरण गर्नुपर्दछ, राम्रो कुराको सबैले अनुसरण गर्नुपर्दछ। यति गर्न पाइयो। अब यो खमा चन्द्रमा दाहिने हुनु, अब यो चन्द्रमा दाहिने हुनुको अर्थ के हो भन्दाखेरि पक्षमा हुनु भन्ने हुन्छ हैन। जस्तो चन्द्रमा दाहिने हुनुलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि रविको चन्द्रमा दाहिने हुनु भएर होला, रवि श्याम हरि जे बनाइने हुन्छ है। जस्तो हरिको अर्थ मिल्न पर्यो है, वाक्य मिल्न पर्यो। हरिको चन्द्रमा दाहिने हुनु, दाहिने भएर होला, दाहिने भएर होला। 12 कक्षा पनि पास गर्यो, 12 कक्षा पनि पास गर्यो, प्रहरीमा जागिर पनि खायो, जागिर पनि खायो अथवा पायो है, जागिर पनि खायो। अब यसरी बनाउन सकिन्छ। जस्तो यहाँ चन्द्रमा दाहिने हुनुको कुरा गर्दाखेरि हरिको चन्द्रमा दाहिने भएर होला 12 कक्षा पनि पास गर्यो, प्रहरीमा जागिर पनि खायो भन्ने कुरा चाहिँ रहेको छ। अब तपाईँलाई विशेष गरी सोध्ने प्रश्नहरू यस्तै हुन्। यो 7वटा प्रश्न सोध्छ जुन 20 अङ्कको हुन्छ तपाईँहरूलाई। अब यसमा मैले अगाडि भने तपाईँलाई कि त एस्से सोध्छ एउटा, कि त तपाईँलाई एउटा निवेदन सोध्छ। अब त्यो निवेदनको मैले तपाईँलाई सरसर्ती एउटा ढाँचा चाहिँ देखाउने छु र अरू तपाईँलाई सोध्ने यस्तै हो है। अब यसमा छुटेका कुरा करण अकरण भन्ने कुरा रहेको छ। कहिलेकाहीँ चाहिँ तपाईँलाई सोध्न सक्छ र कहिलेकाहीँ नसोध्न पनि सक्छ होइन। यो प्रश्नमा सोधेको छैन। अब तपाईँलाई निवेदन लेख्ने सामान्य निवेदन हुन्छ, त्यसको अब ढाँचा मैले तपाईँलाई यहाँ केही प्रस्तुत गर्नेछु। निबन्ध सोध्छ होइन, कि त निबन्ध सोध्छ यो 5 अङ्कको होइन। तपाईँलाई चिठी वा निवेदन यो 5 अङ्कको सोध्छ। अब मैले प्र्याक्टिस गराएकोमा चाहिँ अगाडि ओल्ड क्वेसन पेपरमा चाहिँ निबन्ध सोधेको थियो। प्रथम मैले तपाईँलाई चिठीको बारेमा है, जस्तो चिठीका प्रकार, कार्यालयीय चिठी हुन्छ, अर्को 4मा के हुन्छ भन्दाखेरि तपाईँहरूको जुन औपचारिक चिठी हुन्छ। अब तपाईँहरूको यो जुन पाठ्यक्रम है, यो पाठ्यक्रम तपाईँले पक्कै पनि हेर्नुभएको होला होइन। अब यो पाठ्यक्रममा तपाईँहरूको के भनेको छ भन्दाखेरि अब यो घरायसी आवश्यक परेन, व्यापारिक पनि आवश्यक परेन, अनि यो औपचारिक पनि आवश्यक परेन। हामी कार्यालयीय चिठी पढ्छौँ है। कार्यालय यहाँ भनेको छ नि त, सिलेबसभन्दा बाहिर जानु भएन। अब यहाँ तपाईँले पाठ्यक्रममा हेर्नु होला है, जस्तो यहाँ भनेको छ हेर्नु त, यहाँ के भनेको छ भन्दाखेरि प्रकारको कार्यालय प्रयोजनका लागि चिठी वा निवेदन भनेको छ। कार्यालयको लागि अब यसमा चिठी कस्तो लेख्ने त कार्यालयको लागि है। अब कार्यालयलाई लेख्ने चिठीहरू कसरी लेखिन्छ भन्दाखेरि जस्तो तपाईँहरू प्रहरी जवानमा जागिरी खानुभयो होइन, प्रहरी जवानमा जागिरी खाइसकेपछि तपाईँहरूले त्यसमा छुट्टीको लागि तपाईँहरूलाई आवश्यक पर्यो होइन। छुट्टी माग्दाखेरि अब तपाईँहरूले मौखिक जवाब त हुँदैन होइन, मौखिक तरिकाले तपाईँहरूले हुँदैन, त्यसको लागि एउटा निवेदन दिनुपर्ने हुन्छ, एउटा चिठी लेख्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि यसमा के लेख्ने भन्दाखेरि जस्तो यहाँ कुन ठाउँ लेख्न लागेको, जस्तो मैले उदाहरणको लागि यहाँ अलिकति यता तल महोदय भनेर चाहिँ लेख्ने, अनि यहाँ प्रस्तुत विषयमा अब जस्तो तपाईँले मेन फर्म्याट जस्तो यहाँ रानी पोखरी काठमाडौँ मिति 2082 1 महिना 6 गते श्री कार्यालय प्रमुखज्यू है, श्री कार्यालय प्रमुखज्यू महानगरीय प्रहरी रानी पोखरी काठमाडौँ विषय घर बिदा पाऊँ भन्ने बारे महोदय प्रस्तुत विषयमा अब तपाईँले प्रस्तुत विषयमा यस्तो यस्तो समस्या भयो अथवा मैले विगत यति महिनादेखि छुट्टी पाएको छैन, त्यसको लागि चाहिँ मैले पाऊँ भनेर तपाईँमाझ यो पत्रसहित विनम्र अनुरोध गर्दछु अथवा तपाईँहरूले चाहिँ यो पत्र तपाईँहरूमा चाहिँ लेखिएको छु भनेर चाहिँ तपाईँहरूले यसरी टुङ्ग्याउनु होला। र अन्तमा क ख ग, क ख ग लेख्नु, निवेदक चाहिँ क ख ग लेख्नु। अब तपाईँहरूको त्यो परीक्षाको उसमा पेपरमा कुन लेखेको छ, एबिसी अथवा क ख ग अथवा अ आ इ के लेखेको छ त्यो चाहिँ लेख्नु होला, आफ्नो नाम चाहिँ नलेख्नु होला यहाँ।